काठमाडौंमा पहिलो राष्ट्रिय ओकिनावा गोजु–र्यु कराते डो च्याम्पियनसिप सम्पन्न भएको छ। प्रतियोगिताले कराते खेलको विकासमा नयाँ आयाम थपेको आयोजकको दावी छ। नेपाल ओकिनावा गोजु–र्यु कराते डो सङ्घको आयोजनामा काठमाडौँ स्थित होटल आनन्दमा सम्पन्न प्रतियोगितामा विभिन्न उमेर र तौल समूहका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। बालबालिकादेखि किशोर समूहसम्मको सहभागिताले कराते खेलप्रति बढ्दो आकर्षणलाई झल्काएको छ। 50 केजी तौल समूह बालिका कुमितेतर्फ सुमिला पौडेल विजेता भइन्। 8 वर्ष मुनि बालिका कुमितेमा सजिता खान, 10 वर्ष मुनि रेसिका तामाङ, 12 वर्ष मुनि निरुता श्रेष्ठ तथा 14 वर्ष मुनि रितिसा पौडेलले प्रथम स्थान हासिल गरे। बालकतर्फ 15 केजी तौल समूहमा प्रकृत पोखरेल, 10 वर्ष मुनि रोज श्रेष्ठ, 35 केजी तौल समूहमा आशुतोष नेउपाने, 6 वर्ष मुनि मनिष थापा, 11 वर्ष मुनि आदित राई, 12 वर्ष मुनि अभिक नेउपाने तथा 13 वर्ष मुनि अशोक नेउपाने विजेता बने। त्यसै गरी 40 केजी तौल समूहमा अजित श्रेष्ठ, 45 केजीमा विजय मगराती, 50 केजीमा अरविन्द श्रेष्ठ, 55 केजीमा अवधेश हजारी तथा 60 केजी तौल समूहमा कुण्डन लामिछाने प्रथम भए। टिमतर्फ समग्र अङ्कका आधारमा ग्रेसल्यान्ड डोजो प्रथम, भक्तपुर डोजो दोस्रो र झरना फिटनेस डोजो तेस्रो स्थानमा रहे। कराते कोच डाक्टर तिलु राणाको सभापतित्वमा भएको कार्यक्रममा नेपाल कराते महासङ्घका महासचिव दावा गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा पवित्र भण्डारी, हेमकुमार श्रेष्ठ, विक्रम महर्जन, कल्पना चापागाई, शिला खड्की, रबिन पोखरेल लगायतको उपस्थिति रहेको थियो। रेफ्री संयोजन रवि शाहीले गरेका थिए भने अन्य रेफ्रीको भूमिका पेम्बा लामा, प्रेम थापा, सन्दीप थापा लगायतले गरेका थिए। प्रतियोगितामा बागमती, लुम्बिनी र गण्डकी प्रदेशको सहभागिता रहेको थियो। आगामी वैशाखमा अन्तर्राष्ट्रिय खेलको आयोजना गर्ने आयोजकले जनाएको छ। यस्ता प्रतियोगिताले युवालाई अनुशासित मात्र बनाउने होइन, खेल मार्फत स्वास्थ्य समाज निर्माणमा पनि योगदान पुर्याउने आयोजकको विश्वास छ। आयोजकका अनुसार प्रतियोगिताले नयाँ प्रतिभा पहिचान गर्न मद्दत गर्नुका साथै कराते खेलको विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।